PNP Media for unlimited entertainment and news.
मेरो नाम प्रहरी सहायक निरीक्षक लीला भट्टराई, ट्राफिक प्रहरी वृत्त नयाँ बस पार्क।
यात्रु सहायता कक्षमा के के सहायताहरू दिइने गरिएको छ यात्रुहरूलाई?
यस्तो हुन्छ, सबभन्दा पहिलो कुरो हाम्रो अग्रिम टिकट बुकिङ 27 गतेबाट खुल्यो होइन। उहाँहरूले सुरुमा आएर हामीलाई सोध्ने चाहिँ अग्रिम टिकटको बुकिङको टिकट कहाँ पाउँछ भनेर सोध्नुहुन्छ। यसपालि हाम्रो यतापट्टि अगाडि होइन पछाडिपट्टि खुलेको थियो, पोहोर सबैतिर कता कता खुलेको थियो होइन, पछाडिपट्टि भनेर देखाइदिन्छौँ। सबभन्दा पहिले चाहिँ टिकट काउन्टर देखाइदिन्छौँ उहाँहरूले टिकट, अनि टिकट काउन्टर देखाउँदा यो गाडी भाडा हेर्नुहुन्छ अनि हामीले यही गाडी भाडा अनुसार पाउँछौँ त टिकट भन्नुहुन्छ उहाँहरूले होइन। अनि उहाँहरूलाई हामीले भन्छौँ यो चाहिँ नर्मल गाडीको टिकट काट्नुभयो भने चाहिँ नर्मल भाडा हो, यो सरकारले तोकेको यो पाउनुहुन्छ। एसी र डिलक्समा चाहिँ थप फेरि बढी लिन्छ, डिलक्सले 20%, एसीले 40% लिन्छ भनेर उहाँहरूलाई सम्झाउँछौँ। कसैले यो नहेरिकन जानुहुन्छ उता काउन्टरमा अनि टिकट काटेर आउनुहुन्छ हामी भट्टामा, अनि यो भाडा दरभन्दा हामीलाई बढी लियो पैसा काउन्टरले भन्नुहुन्छ होइन। अनि तपाईँहरूले त उहाँहरूको टिकट चेक गर्छौँ, डिलक्समा रहेछ भने तपाईँहरूको 20%ले बढी लिएर यति नै हुन्छ भने हामी हिसाबै गरेर देखाइदिन्छौँ। उहाँहरूलाई नबुझ्ने मान्छे हुनुहुन्छ नि त कतिजना त, उहाँहरूलाई देखाइदिन्छौँ। एसीको रहेछ भने अझै बढी 40% थपेर पनि देखाइदिन्छौँ। अनि गाडी कहाँ लाग्छ भन्ने कुराहरू सोध्नुहुन्छ, हामीले गाडी लाग्ने ठाउँ देखाइदिन्छौँ। टिकट गाडी नम्बर कहाँ हाल्ने भन्नुहुन्छ, काउन्टरमा देखाइदिन्छौँ। अरू सहयोग त अब खासै चोरी लुटपाट यस्तो पोहोर परार जस्तो बस पार्क भिडभाड बढी छैन, पोहोर परार जस्तो पसलहरू केही पनि छैन, खुला छ बस पार्क, त्यो भएर चोरी डकैती लुटपाटहरू अहिलेसम्म नर्मलै छ, छैन, शून्य नै छ, छँदै छैन अहिलेसम्म। अरू गुनासोहरू त्यस्तो खासै केही आएको छैन।
यात्रुहरूले कतिको सहजताले टिकट पाउनु भएको छ यसपालि?
सहज त बितेका वर्षभन्दा यसपालि त एकदमै सहज पाउनुभएको छ, किन गुनासो केही पनि आएको छैन। हामीले टिकट पाएनौँ, काउन्टर भेटेनौँ, यस्तो भेटेनौँ, गाडी सिट नम्बर भेटेनौँ भन्ने गुनासो केही पनि भन्नुभएको छैन, त्यही भएर सहजै पाउनुभएको छ होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
सबभन्दा बढी समस्या के के लिएर आउनु भएको छ?
बढी समस्या भनेको चाहिँ त्यही हो, उहाँहरूले अब काउन्टर खोज्नुहुन्छ, काउन्टर हामी देखाइदिन्छौँ यता छ भनेर होइन। अनि अर्को कुरा गाडी हामीले पाएन। अब यसपालि त मेन कुरा हाम्रो नेपालको बाटोको समस्या छ, बाटोले गर्दा गाडीहरू ढिलो आउँछन्, उताबाट आएको गाडीहरूलाई यात्रुहरूलाई चढाएर यताबाट पठाउनु पर्ने हुन्छ होइन। भनेको टाइममा गाडी आएको छैन, त्यो चाहिँ समस्या एउटा। उहाँहरूले चाहिँ गाडी आएन, हामीलाई यति टाइम दिनुभएको छ काउन्टरले, यो टाइममा गाडी आएन भन्नुभएको छ। अनि हामीले सम्झाउँछौँ उहाँहरूलाई बाटोको समस्या छ, हाम्रो देशमा यस्तो समस्या हुन्छ, बाटो बिग्रिरहेको छ, पहिरो गइरहेछ दिनदिनै, गाडी तपाईँहरू ढुक्क भएर बस्नु, गाडी पाउनुहुन्छ भन्छौँ। गाडी पाएर जानु पनि भएको छ, त अलिकति समय चाहिँ अगाडि पछाडि भएको छ, गाडीले काउन्टरले दिएको समयभन्दा गाडी आउनु अलिकति समय अगाडि पछाडि भएको छ, तर त्यस्तो ढिला भएर दुःख पाउनु भएको चाहिँ छैन।